नमस्कार, यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभाव साथै मेरा गाउँका सम्पूर्ण इष्टमित्रलाई विशेष गरी हुन त अब बोल्यो भने नराम्रो हुँदो रहेछ है, म त नबोल्नु पनि भनेको थिएँ यसपालि त, र पनि बोल्नु पर्यो यहाँ भाइहरूले बोलिदिनु भनेर है। बोल्नुको कारण चाहिँ के हो भनेदेखि यो बाटो जसले आज यहाँ अनुप भाइको नेतृत्वमा लिएर तपाईँको जुन यो सेती खोला जाने बाटो एउटा नयाँ निर्माण गर्नुभयो, यसलाई चाहिँ हामी मुरी मुरी धन्यवाद दिन्छौँ यहाँ अनुप भाइलाई अनि साथै हाम्रो यहाँ प्रशान्त भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै एडवर्डज्यूलाई पनि। विशेष गरी यहाँको बाटो चाहिँ के भएको थियो भनेदेखि बाटो बनाउनुभन्दा पनि दिने व्यक्ति जसको जमिन गयो उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने बाटो अहिलेको जमानामा बाटो दिनु मान्दैन, मेन चाहिँ जमिन दिनै मान्दैन र यहाँनिर सबैले दिनुभयो आफ्नो खुसी अनुसारले, धेरैको धेरै धेरै जग्गाहरू पनि गयो, उहाँहरूलाई अलिकति असुविधा पनि भयो होला। र हामी गाउँलेको पक्षबाट यो जसले जमिन दियो उहाँहरूलाई चाहिँ हामी मरिमरि एकदम मरिमरि धन्यवाद दिन चाहन्छौँ। यसरी नै अब जस्तो यहाँ हाम्रो पूर्ववक्ता मानसिंह अगुले पनि भन्नुभयो यो बत्तीको विषयमा, बत्ती हेर्नुहोस्, बत्ती लगाएको झन्डै 6 महिनामा बेसी भइसक्यो, बत्ती बोल्दैन। अब हाम्रो ट्याक्स त उठाएर लाँदैछ त, बिल त काटिँदैछ होइन, यो बत्ती बोल्दैन, यो पनि म्युनिसिपालिटीले हेर्नुपर्ने, यो पनि छैन। जस्तो पानी दियो, पानी 2 दिन पानी आएर आधार कार्ड उठाएर लग्यो होइन, यो आधार कार्ड हाम्रो गाउँको मान्छेले बुझ्नुपर्ने कुरो छ। यहाँनिर सम्पूर्ण कसै पनि यहाँ म्युनिसिपालिटीमा काम गर्न आउने मान्छेहरूले चाहिँ आधार कार्ड उठाउन आयो भने चाहिँ दिनु चाहिँ हुँदैन। उहाँहरूले उहाँहरूको बिलको लागिलाई, उहाँहरूको पैसा निकाल्नुको लागिलाई चाहिँ यो आधार कार्ड हामी नजान्ने होइन, गाउँले नजान्ने सिधा सादालाई झुक्काएर आधार कार्ड लगाएर उहाँहरूले बिल गर्दो रहेछ। यहाँ कसैको घरमा पानी आएको छैन, उहाँहरूको बिल भइसकिसक्यो। बोल्ने को बोल्दैन कोही पनि होइन, बोल्यो भने आफै नराम्रो हुन्छ, भोलिको दिनमा हामीलाई नराम्रो सम्झिन्छ। र यो यसो अब जसले यसरी दिन्छ यो पनि छोड्नुपर्छ, दिनु बन्द गर्नुपर्छ। अब बाटो बनिएको हामीले त बनाइसकेको झन्डै 7-8 महिना भइसक्यो, फर्स्ट बिल दियो, सेकेन्ड बिल छैन। अब यसरी नै अब यस्तो भयो भने के काम गर्दा पनि भयो नगर्दा पनि भयो नि होइन। र यो सबै बुझ्नुपर्छ, हाम्रो मान्छेले सबले बुझ्नुपर्छ। र अब म चाहिँ के भन्न चाहन्छु भने यो बाटो जसले जग्गा दिएर बनायो उहाँहरूलाई धन्यवाद, अजय सरलाई धन्यवाद। र अब यसरी नै यो बाटोलाई पिच गर्नुपर्ने छ होइन, भोलिको दिनमा पिचको लागिलाई पनि सबैले हामीले साथ दिनुपर्छ, कसैले डिस्टर्ब गर्नु हुँदैन। मेरो जग्गा गएको छ म काम गर्छु भन्ने भावना राख्नु हुँदैन। जसले पनि राम्रो काम गर्छ उहाँहरूलाई हामी निष्पक्ष हिसाबले बनाइदिनलाई चाहिँ हामीले छोडिदिनुपर्छ, यो भावना चाहिँ हाम्रोमा हुनुपर्छ भन्दै मेरो यो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
यो काउले गाउँ वार्ड नम्बर 6मा खन्नुमा उहाँले धेरै योगदान दिएर आज हाम्रो गाउँको यहाँनिर एउटा उज्यालो आङमा घाम लागेको छ। र यो किन भन्दा यो कसैले हेर्छ होला यसलाई, लु अब म्युनिसिपालिटीको इलेक्सन आयो 26को 27 28 कतिको के के सोचाइहरू हुन्छ, हामी त्यसलाई नसोचेर हामीले यस गाउँको सुविधाको लागि अजय सरलाई दाँत निचाएर हाम्रो अनुप भाइहरूले प्रशान्त भाइहरूले कुन चाहिँ परिश्रमले यो बाटो खन्नुमा सहयोग पुर्याउनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र पछि पछि बर्खा झरीमा हाम्रो हिरण भानिसको घरमाझतिर कतै ल्यान्डस्लाइड भयो, पहिरो झऱ्यो भनेदेखि हामी कहाँबाट जाने त भन्दाखेरि हामीलाई चाहिँ यो एउटा रोड खनिदिएर त्यो सुविधा भएको छ र हामी यसमा गर्वित छौँ। र आगामी दिनहरूमा यो बाटोलाई राम्रोसितले मर्मत गरेर हाम्रो यही गाउँको मान्छेले मर्मत गर्नुपर्छ होला। म त एमपी एमएलए ठुल्ठुलो पढालेखा आउँछ होला, तर यो गाउँको मान्छेले नै यसलाई राम्रोसितले मर्मत बनाएर लानुपर्छ भन्दै मेरो यो दुई चार शब्द यहीँ शेष गर्छु। धन्यवाद।
नमस्कार सबै हजुरहरूलाई, काउलेवासी सम्पूर्ण मेरा भाइहरूलाई, दाजुहरूलाई, मेरो शाखा सन्तान भनौँ एउटा समाज परिवारलाई सबैलाई नमस्कार छन्। र हाम्रो यहाँ प्रशान्त नानीलाई पनि हामीलाई धेरै धेरै कुरोमा सम्पूर्ण सहयोग गरेकोमा हामी धेरै नै धन्यवादहरू दिन चाहन्छौँ। र किनभनेदेखिलाई सबै कुरो मानिसको जीवनमा चाहिने कुरो चाहिँ के रहेछ भने बाटोघाटो, पानी, सबै कुरो हामीलाई चाहिने रहेछ। र त्यसै कारण हामीलाई आज उहाँहरूले आएर यो धेरैवटा कुरोमा सहयोग गरेकोमा हामी धेरै धेरै उहाँहरूमाथि आभारी छौँ। र किनभनेदेखिलाई हामीलाई अब हो, हाम्रो एउटा म्युनिसिपालिटी छ, म्युनिसिपालिटीभित्रमा हामी रहन्छौँ, तर तपाईँहरूले देख्नै भएको छ आज म्युनिसिपालिटीको बाटोघाटोदेखि लिएर सबै कुरो आज सारा बिमारी हुनुभयो भनेदेखिलाई एउटा स्ट्रेचरमा बोकेर लाने अवस्थाहरू हाम्रो भएको थियो। र हाम्रो किनभनेदेखिलाई एडवर्ड सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, हामीलाई धेरै सहयोग गर्नुभएको छ उहाँहरूले। र आज मात्रै होइन, सम्पूर्ण काउलेलाई मात्रै होइन, काउलेवासीलाई पनि धेरै धेरै जग्गाहरू यस्तो हामीले देख्यौँ, उहाँहरूको धेरै नै सहयोगहरू पुऱ्याएको हामीले देख्यौँ। र हामीले पनि एउटा हाम्रो अनुप भाइले भन्दामा हामीले किनभनेदेखिलाई हामीलाई पनि एउटा बाटोघाटोको दुःख छ र तपाईँ हामीले एउटा हामी सल्लाह गरेर बाटो ल्याउने प्रयासहरू गरौँ भन्ने एउटा उहाँहरूले सल्लाह दिनुभयो। सल्लाहमा हामीले सबैले एउटा सम्पूर्ण एउटा काउलेवासी नै बसेर हामीले एउटा बाटोको एउटा निर्माण गऱ्यौँ। उहाँहरूलाई किनभनेदेखिलाई हाम्रो मिडियाकर्मीहरू पनि आज आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै मबाट धन्यवाद दिन चाहन्छु। किनभनेदेखिलाई सहयोग धेरै पुऱ्याइदिनु भयो। किनभनेदेखिलाई म्युनिसिपालिटीको अवस्था यस्तै नै छ, तपाईँ हामीले देख्नै भएको छ। अब किनभनेदेखि हेर्नुहोस्, यत्रो साल हामी ट्याक्स तिर्छौँ, हर प्रकार गर्छौँ, तर हामीलाई कुनै पनि एउटा सहयोग भन्ने कुरो धेरै नै देखिएको जस्तो हामीलाई लाग्दैन। र त्यो कुरोमा हामी किनभनेदेखिलाई एउटा म्युनिसिपालिटीवासीले बाटोघाटोमा यहाँनिर अहिले देख्नुभएको होला, बत्तीहरू त्यहाँनिर खडा भइरहेको छ, तर त्यो बत्तीहरू बलेको पनि छैन आजसम्म। र त्यो कुरोहरू चाहिँ अब हाम्रै ओदामा बस्ने दाजुभाइहरू भनौँ, ओदामा बस्ने साथीहरूले सबै कुरो यस्तो कुरोहरू चाहिँ गाउँ बस्तीको मान्छे अब किनभनेदेखिलाई कमान बस्तीको मान्छे कतिवटा कुरो गएर त्यहाँनिर हिचकिचाउनु सक्दैन, सरम मान्छ। त्यही कुरोले गर्दाखेरि आज पछाडि भएको कारण नै हामी गाउँ बस्तीको मान्छे छौँ। र किनभनेदेखिलाई यसरी नै हामी एकबद्ध एक उयो भएर हामीले जो जो कार्यक्रमहरू जुन जुन कामहरू गर्छौँ त्यो हामी एक भएर हामीले गर्नुपर्नेहरू हुन्छ। र किनभनेदेखिलाई हामी यसरी नै पछाडिएर बस्नु हुँदैन र धेरैवटा कुरोमा हामी अब पछाडिएर जाँदैछौँ। हामी मिरिकलाई मात्र नभएर दार्जिलिङको बस्ने बसोबासो गर्ने हाम्रो एउटा इतिहासमा 200 वर्ष 300 वर्ष बसेर आउने गोर्खा जातिलाई हाम्रो आफ्नो भविष्यको लागि पनि हामी अघि बढ्नुपर्छ भन्ने उयोहरू राख्दै मेरो यहाँ छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।